धेरै दर्शकहरूले चाहिँ जानकारी दिनुभएको छ। हजुरलाई फिल्म कस्तो लाग्यो?
लिएर आउनु भएको छ, आमा र छोराको कथा पनि जोडिएको छ।
हजुर, एकदमै एकदमै भावुक बनायो मलाई चाहिँ।
यो यसमा चाहिँ तपाईँहरूलाई कसो के कुराले
स्टोरी पनि एकदमै त्यो आमा भइसके पछाडि चाहिँ एउटा त्यो फिलिङ्स एउटा हुन्छ नि, एकदमै खुसी लाग्यो मलाई।
बच्चाले तपाईँलाई डिस्टर्ब गरी गरेन?
अह, निदायो ऊ त।
ओके
उसको फर्स्ट मुभी हो फेरि, जन्मेकोबाट अहिले हो फर्स्ट टाइम।
हो, हेर्नु त बिच बिचमा हेऱ्यो बाबुले फिल्म हेऱ्यो?
अँ, बिच बिचमा हेरेँ। कस्तो लाग्यो साना भन।
ठिक छ बच्चा, एकदम धन्यवाद धेरै धेरै।
हस्, thank you.
यति बेला हामी यहाँ फोटो खिचिरहेको देख्न सक्छौँ समीर भट्टलाई। कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, मजाको लाग्यो, एक्सन फाइट सबै कुरा।
हजुर, जस्तो यो फिल्ममा चाहिँ आमा छोराको एउटा कथालाई पनि गरेको छ, आफै छोरा या छोरीलाई लिएर आउनु भएको छ, अनि के छ त यो, के भन्नुहुन्छ फिल्मको बारेमा?
छोरी। मलाई चाहिँ स्टोरी धेरै राम्रो लाग्यो। एउटा समाजमा भएको जुन प्रकारको एउटा पोलिटिकल सिचुएसन र कसरी मानिसहरू चाहिँ अन्यायमा परेका छन् र अनागरिक हुने प्रकारको जुन मुद्दा उठाएर यसलाई चाहिँ जुन एउटा विश्लेषण गरिएको छ त्यो चाहिँ साह्रो मन पर्यो मलाई।
धन्यवाद। ल अब हामी बिस्तारै
हुन्छ, यति बेला हाम्रो सन्तोष सेन सरको पनि तारिफ एकदमै भइरहेको छ बलिदान फिल्मको लागि। देख्न सक्नुहुन्छ बलिदानको टिम लबिङ मलमा
एकदम राम्रो
दर्शकको माया
राम्रो लाग्यो फिल्म।
हजुर, एकदम राम्रो।
चिन्नुभयो लास्टमा जन्जिरवाला,
हजुर।
चलचित्र प्रेम
मलाई चिन्नु भएन है?
हुन्छ, सीमित हुन्छ भन्ने कुरा रहेन। यति बेला बलिदानले कुरालाई पुष्टि गरेको छ, जहाँ एउटा धरतीको एउटा आमाको लागि पनि चलचित्र बन्छ भन्ने कुरा चलचित्र बलिदानले पुष्टि गरेको छ। नायक समीर भट्टले कुरा पुष्टि गर्नुभएको छ। यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ, धेरै दर्शकहरू यो विषयमा हुनुहुन्छ। सबैजना चाहिँ यहाँ समीर भट्टलाई प्रशंसा फोटो खिच्नका व्यस्त हुनुहुन्छ।
ल सर, अङ्कल यता फर्किनु न। एन्जल होइन, ल एउटा खिच्नु, तिनवटा खिच्नु।
देख्न सक्नुहुन्छ यहाँ कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो लाग्यो।
अहिले यति बेला समीरजी अगाडि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? समीरजीलाई के भन्न चाहनुहुन्छ?
फाइट धेरै हो।
पक्कै पनि दर्शक पछिल्लो समय भएको जेनजी आन्दोलनको विषयवस्तुसम्मलाई सङ्घर्ष समेटेको चलचित्र भएको कारणले पनि धेरै युवा पुस्तामा चलचित्र निकै लोकप्रिय भएको युवा पुस्ताहरू चलचित्र हेर्नका लागि चलचित्रमा प्रवेश गर्नुभएको छ।
लिएर
धेरै दर्शकहरूले चाहिँ जानकारी दिनुभएको छ। हजुरलाई फिल्म कस्तो लाग्यो?
आउनु भएको छ, आमा र छोराको कथा पनि जोडिएको छ। यो यसमा चाहिँ तपाईँहरूलाई कसो
एकदमै एकदमै भावुक बनायो मलाई चाहिँ।
के कुराले
स्टोरी पनि एकदमै त्यो आमा भइसके पछाडि चाहिँ एउटा त्यो फिलिङ्स एउटा हुन्छ नि, एकदमै खुसी लाग्यो मलाई।
बच्चाले तपाईँलाई डिस्टर्ब गरी गरेन?
अह, निदायो ऊ त।
ओके
उसको फर्स्ट मुभी हो फेरि, जन्मेकोबाट अहिले हो फर्स्ट टाइम।
हो, हेर्नु त बिच बिचमा हेऱ्यो बाबुले फिल्म हेऱ्यो?
अँ, बिच बिचमा हेरेँ। कस्तो लाग्यो साना भन।
ठिक छ बच्चा, एकदम धन्यवाद धेरै धेरै।
हस्, thank you.
यति बेला हामी यहाँ फोटो खिचिरहेको देख्न सक्छौँ समीर भट्टलाई। कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, मजाको लाग्यो, एक्सन फाइट सबै कुरा।
हजुर, जस्तो यो फिल्ममा चाहिँ आमा छोराको एउटा कथालाई पनि गरेको छ, आफै छोरा या छोरीलाई लिएर आउनु भएको छ, अनि के छ त यो, के भन्नुहुन्छ फिल्मको बारेमा?
छोरी। मलाई चाहिँ स्टोरी धेरै राम्रो लाग्यो। एउटा समाजमा भएको जुन प्रकारको एउटा पोलिटिकल सिचुएसन र कसरी मानिसहरू चाहिँ अन्यायमा परेका छन् र अनागरिक हुने प्रकारको जुन मुद्दा उठाएर यसलाई चाहिँ जुन एउटा विश्लेषण गरिएको छ त्यो चाहिँ साह्रो मन पर्यो मलाई।
धन्यवाद।
ल अब हामी बिस्तारै।
दर्शक यति बेला चलचित्र बलिदान हेरेर यहाँ निस्किँदै हुनुहुन्छ।
अन्त हजुरलाई कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
समसामयिक घटना र अत्याचार र जुन प्रकारको यो आजकलको राजनीति चलेछ त्योसँग सान्दर्भिक लाग्यो, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो भन्नु त? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
Thank you.
के कुराले मन छुने रहेछ फिल्म?
बाबुलाई कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो? हजुरहरूलाई कस्तो लाग्यो? ठिक छ। कस्तो लाग्यो फिल्म?
ठिक, एकदम दामी।
के कुरा मन पर्यो?
एक्सनदेखि यसको कथादेखि सबै कुराहरू मन पर्यो होइन। सबभन्दा एउटा नेपाली फिल्ममा चाहिँ पहिलोचोटि चाहिँ यस्तो एक्सन एउटा स्टोरी पनि धेरै राम्रो होइन। जस नेपाली फिल्मले पनि अब चाहिँ फड्को मार्दै रहेछ भन्ने कुरा चाहिँ यो फिल्मबाट चाहिँ बुझ्न सकिन्छ।
कस्तो लाग्यो आमा? के कुरा राम्रो लाग्यो तपाईँलाई? आमा छोराको कथा कस्तो लाग्यो?
रुनुभयो हजुर?
हो र? अनि आमै हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा यो फिल्ममा जुन आमा, धरती आमा र उसको कथालाई जोडिएको छ, यसमा कस्तो लाग्यो तपाईँलाई?
जस आमा छोराको राम्रो भूमिका लाग्यो।
दर्शक बिना हामी यति बेला देख्न सक्छौँ।
यसमा त अझै बवाल नै छ। जसले पनि डाइरेक्सन, एक्सन डाइरेक्सन गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
समीर त अब अहिलेको त स्टार हो नि, नयाँ स्टार हो, भर्खर दुईवटा मुभी हुँदैछ होइन। अब उसले अझै पनि राम्रो गर्दै जाँदैछ। अनि अलिकति उयो चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ नि हाम्रो सुनिलको डान्समा चाहिँ त्यो अलिकति अर्कै किसिमको प्याटर्न देखियो क्या त्यहाँनिर, त्यो पनि राम्रो लाग्यो। सुनिललाई पनि म धन्यवाद दिन चाहन्छु, उसले नयाँ नयाँ स्टाइलहरू निकालिरहेको छ होइन। भाइ हो सुनिल हो होइन, ठिकै छ, धन्यवाद।
भनिदिनुहोस्।
एकदम मुभी राम्रो छ, अब एक्सन राम्रो छ होइन।
हजुर
अब कहानी भन्दा पनि हामीलाई चाहिँ अलिक जेनरलाइज चाहिँ एक्सन मुभीहरू हेर्ने छ, तर समय समयको अब नेपालको सिचुएसन अनुसार आएको हुनाले यो चाहिँ रिलेट भयो पनि, जो भर्खरको जेएनजीको आन्दोलनसँग रिलेटेड त्यो नेताहरू भाग्नुपर्ने स्थिति आएको मुभीले समग्रमा राम्रो छ एकदम सफलताको छ होइन।
कस्तो सोच्नु भएको थियो र कस्तो पाउनुभयो बलिदान?
यस्तो मुभी राम्रो हो। अब मुभीले विशुद्ध इन्टरटेन दिनुपर्छ भन्ने हो, एक्सन प्रधान प्लस इन्टरटेनिङ छ, राम्रो लाग्यो एकदम समग्रमा। हजुर सबैलाई एकदम thank you.
ल सबैजना। यसमा त विशेष गरी महिलाहरूलाई बढी टच गर्छ भन्छ नि होइन? यसमा आमा छोराको कथालाई रिलेटेड गरिएको छ, यसमा तपाईँ के भन्नुहुन्छ यो कथालाई लिएर?
एकदमै राम्रो, एकदम त्यो मन छुने टाइपको कि एकदमै मलाई चाहिँ एकदमै मनपर्छ। जस्तो छोराले आमाप्रति गरेको सम्मान होइन, जुन आमालाई गरेको त्यो अरूले जुन समाजले हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर एकदम राम्रो तरिकाले बनाउनु भएको छ।
त्यो
एकदमै सही लाग्यो। जुन पछि लास्टमा गएर छोराले जुन आमाको लागि जुन गर्नुभयो नि, त्यसले चाहिँ एकदम मलाई नै आत्मसन्तुष्टि मिल्यो कि एकदम आफूलाई नै एकदमै आत्मसन्तुष्टि मिलेको फिल भयो कि एकदमै राम्रो।
धन्यवाद तपाईँको यो फिल्ममा। हजुर
ल त
ओके, वान मोर है उहाँहरूसँग, त्यो नानुसँग। ओके, पछाडि नआउनु एकछिन राज। हस्, हुन्छ, thank you.
एकदम राम्रो, धेरै धन्यवाद। राम्रो मुभी बनाउनु भएर छ, धेरै खुसी लाग्यो। कथावस्तु राम्रो अनि एक्सन राम्रो अनि सबै कुरा राम्रो छ मुभीको। धेरै धेरै धन्यवाद।
दामी छ, दामी,
एकदम दामी दामी। जय बलिदान, एकदम राम्रो लाग्यो। दामी थियो एकदम, एकदम दामी। जय बलिदान।
हुन्छ, यति बेला हाम्रो सन्तोष सेन सरको पनि तारिफ एकदमै भइरहेको छ बलिदान फिल्मको लागि।